अमेरिकामा बसेको त्यो टङ्के भन्ने छ एउटा पत्रकार, आफूलाई पत्रकार भन्छ, के भनेर लेख्न भ्याएछ भने एमाले मासुभात र मोटरसाइकललाई तेल हालिदियो रे। म टङ्के हो कि राजीव खत्री हो कि एमालेका विरुद्ध कसम खाएर लागेका यी सबै साथीहरू मार्फत म के भन्न चाहन्छु भने एमालेको यो पङ्क्ति दैनिक घरमा मासुभात खान सक्ने हैसियत भएको पङ्क्ति छ। यहाँ तिम्रा जस्ता गलत सूचना सम्प्रेषण गरेर पृथ्वी सुब्बा गुरुङले सोसियल मिडिया युट्युब लगायतलाई मोनिटाइजेसन गरेको हुनाले टिआरपी बढाउने, भ्युज बढाउने र महिनाको $150 बनाउनको लागि एमाले केपी ओली महेश बस्नेतहरूको गाली गरेर हात फिजाएर भिख मागेर खानुपर्ने अवस्थामा एमालेको कोही पनि कार्यकर्ता छैनन्। त्यही भएर मासुभात खान एमाले लागेको छैन। मासुभात खान त तिमीहरू लागेका छौ। टिआरपी बढाउने, गलत सूचना दिने, भ्युज बढाउने र साम्राज्यवादी शक्तिहरूको डलर हात थापेर मासुभात खान तिमीहरू लागेका छौ। तिमीहरूको चाहिँ हिसाब हुन्छ। एमालेको यो पङ्क्ति तेल हालेर हिँड्ने कोही पङ्क्ति होइन। एमालेको पङ्क्ति हामीले बुटोलको महाधिवेशनदेखि जतिखेर म दोस्रो कार्यकालको अध्यक्ष भएँ, हामीले भन्यौँ तिम्रो पेसा के हो भन्दा राजनीति नलेख युवाहरू, मेरो पेसा म यो काम गर्छु भनेर लेख र म राज्यलाई कर दिन्छु भनेर हामीले शपथ ग्रहणमा लेख्यौँ। त्यस पछाडि युवाहरू व्यवसायमा संलग्न छन्, युवाहरू आफै गाडी किनेर चढ्छन्, आफै मोटरसाइकल किनेर चढ्छन्। काहीँ कतै हाम्रो युवाहरू गलत काममा लागेका छन् भने जानकारी दिनुहोस्, हामी छलफल गर्छौँ, हामी छानबिन गर्छौँ। केही नभएपछि गुन्डागर्दी गर्यो भनेका छन्।